कार्यपालिका सदस्य सबैले सही गरेर 16को पनि निकासा गर्ने, अरू फाइल पनि निकासा के अरे अगाडि बढाउने भनेर माइनोट गरेर शर्तसहितको बैठकसहितको गरेर गरिसक्यो। उपमेयर साहबले त अझै पनि एउटा पत्र बनाउँदै हुनुहुन्थ्यो त्यो निकासा नगर्ने भनेर भइरहेको थियो। अब उहाँ कार्यपालिका आफै सबै जवानी बसेपछि त त्यो त निकासा त हुने भइगयो नि।
भनेपछि त्यहाँ त बहुमतको कुरा आयो त्यहाँ।
हजुर,
ए ए ए भनेपछि खुल्यो आजदेखि,
त्यो गाँठी खुल्यो, गाँठी खुल्यो सबै त्यो योजना शाखा, एकाउन्ट शाखा र त्यो अरू के अरे हाकिमको शाखामा मान्छे मात्रै छैन, कोही बोल्न भ्याएको छैन।
भ्याएको छैन,
किनभने 42वटा फाइल डाउनलोड गर्नु भनेको धेरै समय लाग्छ, त्यस्तो छ।
समय लाग्छ। हो ल हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। हजुर।
हस्।
ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। My name is Kailash Kumar Rai. हजुरहरूलाई चाहिँ म अहिले ढुङ्गे पार्क धरान 4 ढुङ्गे पार्कमा म आएको छु भने यहाँनिर चाहिँ तपाईँहरूलाई अचम्म लाग्न सक्छ, तर अचम्म नमान्नुहोस्।
अनि रातो पेनले चाहिँ हिचकाउने भन्ने एउटा छ नि मान्छेको एउटा,
मल्टी ट्यालेन्टेड बौद्धिक 4 नम्बर वडा अध्यक्ष हुनुहुन्छ।
तर हेर्नुहोस् त आज उहाँको कालोमालाई हेर्नुहोस् है, 4 नम्बर वडामा उहाँ
उहाँले चाहिँ मिस्त्रीको काम गर्दै हुनुहुन्छ। हेर्नुहोस्, वडा नम्बर 4ले चाहिँ यहाँनिर 4को अध्यक्षज्यूले हेर्नुहोस् यसरी चाहिँ उहाँले काम गरेको हेर्नुहोस्।
बोल्छ गर्दैन भन्ने खालको कतिपय रूपमा थोरै मान्छेको बुझाइ हुनसक्छ होइन, तर उहाँ अहिले भने ढुङ्गे कला पार्कलाई चाहिँ पूर्णता दिनको निमित्त तीव्र गतिमा आफै नै
उहाँ हरेक क्षेत्रमा हरेक सेक्टरमा चाहिँ उहाँ अब्बल हुनुहुन्छ भने उहाँले गरेको कामबाट पनि प्रुफ हुन्छ कि उहाँ कति साह्रो अब्बल हुनुहुन्छ भन्ने कुरो त हामीले यहाँबाट पनि देख्न सक्छौँ।
ढुङ्गे कलाको सुन्दरीकरण गर्ने तीव्र गतिमा गराउन चाहन्छु।
ल हेर्नुहोस्, यहाँनिर यसरी काम धमाधम धमाधम भइरहेको छ भने हाम्रो अध्यक्षज्यूले चाहिँ लगायत यहाँको स्थानीय हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो दिदीबहिनीहरू यसरी काम गर्दै हुनुहुन्छ। हेर्नुहोस्, धमाधम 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 काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर 4 लेखिएको छ, ढुङ्गे पार्कको 4 नम्बर। यहाँनिर यसरी काम भइरहेको छ। हेर्नुहोस्, यहाँ मसला बनाउने काम भइरहेको छ। म्यानुअल रूपमा यहाँ मसला बनाइरहेको पनि तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी छ, यस्तो छ है। धमाधम धमाधम काम भइरहेको छ, यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर निकै नै राम्रो संरचनाहरू बनाइएको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यसरी छ यहाँको बालुवा यहाँनिर। ल यसरी रङ्गी चङ्गी यहाँनिर यसरी भने हाम्रो ल एमके सरहरू पनि आउनु भइसकेको छ, हामी देख्न सक्छौँ। भने यहाँ धमाधम धमाधम काम भइरहेको छ। ल अत्यन्तै ऐतिहासिक काम चाहिँ वडा अध्यक्ष हाम्रो 4को धनबहादुर ज्यूले गर्नुभएको छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर तपाईँको ढुङ्गै ढुङ्गाले चाहिँ नि यहाँनिर संरचनाहरू, स्ट्याचुहरू, मूर्तिहरू बनाउनु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर उहाँहरूले बनाएको। हेर्नुहोस्, आजको चाहिँ बिहानबाट उहाँहरूले बनाउनु भएको यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ उहाँले संरचनामा चाहिँ यसरी आफैले खटेर यसरी चाहिँ काम गर्नुहुन्छ भन्ने कुरो चाहिँ यहाँ उहाँहरूको काम हेरेर पनि हामी थाहा पाउन सकिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। हेर्नुहोस्, यसरी खतरासँगले चाहिँ काम भइरहेको छ। ल
हाम्रो यहाँ माथि चौरीमा यो चौरी हजुर। खोइ उहाँले के डिजाइन गर्दै थियो
ओहो, ल बाख्रा गोठालो,
नटेकाउनु नि त नि, खोइ त नि खतम देखिहाल्यो। यता नल्याउनु न, यता अलि माथि।
ओहो यता नल्याउ है, यतातिर नल्याउ, बाख्रा आइपुगेछ बाहिर। बाख्रा पनि पो यहाँनिर काम गर्नको लागि आएको रहेछ। यहाँ हाम्रो एमके सरहरू आउनुभएछ। ल हेर्नुहोस्, ओहो ल यो भित्र काम गर्नु आएछ। जनसङ्ख्या बढ्यो है, सङ्ख्या बढ्यो, यहाँ काम धमाधम भइरहेको छ। यहाँ काम हुँदा हुँदै फेरि बाख्राहरू पनि पो सघाउनु आएछ। ल, यसरी चाहिँ ढलाइ भइरहेको छ। यहाँ फर्मा सेटिङ रहेछ, यहाँनिर यसरी बनाउनु भएको छ र मसला यसरी हाल्दै हुनुहुन्छ हाम्रो दिदीहरूले। ल, धमाधम धमाधम काम भइरहेको छ। ल, हाम्रो मिस्त्री दिदी रहेछ यहाँ चाहिँ। बस, ल, यसरी चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँ डोको देख्न सक्छौँ यहाँनिर, हेर्नुहोस्।
यहाँ काम गर्नु हुँदैछ म कहाँ बस्छु त, उभिएर भए पनि हेर्छु नि।
यहाँ त काम त युद्ध स्तरमा पो भइरहेछ त
अनि हाम्रो मेयर साहब जस्तो हो भने यहाँ यो कपडा लाउनु पाइँदैन।
हाम्रो।
अघि ए लो बाङ्गेलो हुँदैन यसरी त, यो सुकिलो मुकिलो भनिहाल्नुहुन्छ।
ए ल
अलिक आउनुहुन्छ त्यो पर्छ।
ल, धमाधम काम भइरहेको छ।
ल सर नमस्कार नमस्कार।
नमस्कार है सर। सर, तपाईँ ऐतिहासिक ठाउँ, त्यो पनि हाम्रो अत्यन्तै बौद्धिक हरेक क्षेत्रमा अब्बल साबित भइसकेको हाम्रो वडा नम्बर 4 को अध्यक्षज्यूको जुन यो ढुङ्गे पार्कमा आउनुभएको छ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ तपाईँलाई अहिले?
अब्बल यो के हो भनेदेखि एउटा धरानमा नचिताएको, कसैले पनि नसोचेको यो जुन अहिले ढुङ्गामा जुन खोपेको कला छ नि, त्यो कला चाहिँ जस हाम्रो यो धरानमा चाहिँ अहिले यो चाहिँ ऐतिहासिक जस्तो लाग्छ।
हजुर,
त्यो पनि छनु चाहिँ छ, तर एउटा दुईवटा मात्रै छ क्या।
हजुर,
तर यसरी यहाँनिर चाहिँ अब जस्तै विभूषित व्यक्तिहरू है, एउटा कस्तो भनेदेखि देशको निम्ति उहाँहरू चाहिँ निस्केर कोही अब फुटबलमा भयो है, कोही अब जस्तै गौतम बुद्ध भनेको त अब त्यो हिसाब नगर्दा अब संसारभरिको ऊ त महान हो होइन त, विभूति हो ऊ भनेको।
हजुर, हजुर, हो,
अब जस्तै पर त्यो एलम्बर हो कि के को जस्तो हो कि के को यो पर देखिँदैछ है। अब यो भनेको ऊ यो के अरे कस्तो भुल्यो, याक्थुङ लिम्बूहरूको यो ऊ हो होइन। अब यस्ता यस्ता महान व्यक्तिहरू जस्तो हाम्रो अर्को साम्पाङ
महान यहाँनिर संरचनाहरू, स्ट्याचुहरू होइन?
सन्दुक रोहित है।
हजुर, कुलमान घिसिङ लगायत।
अब यस्ता यस्ता व्यक्तिहरूको जुन त्यो पनि ढुङ्गामा कुलमान घिसिङ है, त्यो पनि ढुङ्गामा खोपेर आकृति निकालेको एउटा यो ढुङ्गे पार्क सम्झिँदा पनि एउटा कल्पना गर्दा पनि एउटा अहो ढुङ्गे पार्क भनेको छ भने चाहिँ कस्तो होला भनेर मान्छेले त्यो नाम सुन्दै एउटा फिलिङ गर्छ क्या हो।
हजुर,
भनेपछि यस्तो ऐतिहासिक काम जुन यहाँ भएको छ, म त एकदमै कस्तो भने खुसी लागिरहेको छ आज यहाँ। हुन त योभन्दा अघिल्लो दुई चारपल्ट पनि धेरैपल्ट भनौँ आइसकेको छु, र पनि आज चाहिँ विशेष एउटा सानो हाम्रो अध्यक्षज्यूलाई अब जे भए पनि हाम्रो चारको अध्यक्षज्यू हाम्रो यो के अरे धरानको एउटा विकासको निम्ति निस्वार्थ भावनाले जनताको सेवा गर्नु निस्किनु भएको उहाँ जनताको सेवा गर्नु उहाँ अघि बढिरहनु भएको छ र उहाँलाई भेट्न आज हामी यसो चार पाँचजना आएको छौँ र अहिले यहाँ दिदी हाम्रो नानालाई पर्खिरहेको छौँ।
हजुर, हजुर,
त्यसै कारणले गर्दा पनि अनि अब यस्तो जनताद्वारा मनोनित हुनुभएको उहाँहरू भनेको होइन त, कुनै पनि जनताको मत दिएर माथि जान्छ भने उहाँलाई जनताले मात्रै जनतामा मात्रै निहित छ कि तल झार्ने पनि।
हजुर,
त्यसै कारणले उहाँ जनताद्वारा मनोनित भएर गएको मान्छे हो है, अध्यक्ष वडा नम्बर 4 को। र उहाँलाई हामी एप्रिसिएट पनि गर्छौँ क्या, हामी सम्मान गर्छौँ। किन भन्दा उहाँले कोही बेला त उहाँ पनि हाम्रो मेरो हक सामान जस्तै पो हुनुहुन्छ त, भोक भोकै पो निस्किनुहुन्छ त। अब माथि कोकाको पहिलो पाइप तान्दाखेरि म सँगसँगै उहाँ हिँड्नुभएको पहरामा, माथि भिर पहरामा है, त्यत्रो टन्टला पुरो घाममा भिरमा पाइप तानेर भित्तादेखि हामी तल धस्केर झरेको छौँ। भनेपछि यसरी जनताको सेवा गर्नुको निम्ति चाहिँ उहाँले जनतामा उहाँहरू जानुभएको थियो र जनताले मनोनित गरेर ल्याउनु भएको। भनिसकेपछि उहाँहरूलाई त हामीले त भेट्नुको लागि यसरी जुन लालायित छौँ हामी है, हामी त अब श्रमको लागि हामी निरन्तर एउटा योद्धा के अरे युवाहरू भएर हामी निस्किरहेका छौँ। त्यो पनि धरानलाई राम्रो होस्, धरान राम्रो हुनु नै मुलुक राम्रो हुनु हो नि त, देश राम्रो हुनु हो नि त।
यो हिसाबले चाहिँ हामी सोच्ने गर्छौँ, बुझ्ने गर्छौँ। अब अरूले के सोच्छ उहाँहरूकै कुरो हो त्यो, हो कि? अब पत्रकारहरूले कसरी लिन्छ उहाँकै कुरो हो। तर हामीले जुन अभिव्यक्ति गर्छौँ, हामी राम्रो कुरोलाई चाहिँ राम्रो हुनुको लागि चाहिँ हामी अभिव्यक्ति गरिरहेको हुन्छौँ, हामीले आवाज दिइरहेको हुन्छौँ। हामी भनेको जनता हो, जनताको आवाज नेताले पनि सुन्नुपर्छ, पत्रकारले पनि सुन्नुपर्छ। राष्ट्रको चौथो अङ्ग भनेको झन् पत्रकारिता हो है। पत्रकारिता, पत्रकारले राम्रो कुरो यहाँबाट देश विदेश दूर दराजमा बस्नुहुने हाम्रो दाजुभाइ आम नातागोताहरूलाई पनि यो जुन पत्रकारहरूले जुन यो मार्फत उहाँहरूले हेरिरहनुहुन्छ, कोही बेला लाइभ हेर्नुहुन्छ भने कोही बेला युट्युब मार्फत भिडियो पठाइरहेको हुन्छ भने सत्य तथ्य यहाँबाट हामीले जुन बोलेको कुरो पत्रकारले यहाँ स्पोट ठाउँमा आएर देखाइदिनुहुन्छ। अनि यसै कारणले गर्दाखेरि एउटा यो लोकतन्त्र गणतन्त्रमा हामी जनताको पनि बोल्ने एउटा आवाज जुन हामीले दिन्छौँ नि, एउटा मौलिक अधिकार हो र बोल्नु पनि पाइँदैन अहिलेको उसमा त है, वाकयुद्ध पनि गर्नु पाइँदैन। यो के हो के हो, ठेङ्गुरा लाउँछु भन्छ, तर अहिलेसम्म हामी चाहिँ डराएको छौँ।
गाह्रो छ होइन अहिले। जेस
सत्य बोलिन्छ, जे छ त्यो बोलिन्छ, प्रमाणसहित बोलिन्छ, बिना प्रमाणको बोलिँदैन, चुप लागेर बसिन्छ।
हजुर, जे होस्, हजुर, जे होस् हामीले सही लिडर, सही जनप्रतिनिधि छान्यो भने चाहिँ यस्तो नमुना बनाउने ऐतिहासिक कामहरू चाहिँ नि जुन होइन, जुन ऐतिहासिक कामहरू अहिले भएको छ यहाँ धरान 4मा पनि होइन, र हामीले हाम्रो 4को वडा अध्यक्ष हाम्रो धनबहादुर अध्यक्षज्यूको निकै नै लामो समयबाट नै उहाँले चाहिँ नि विकासे कामहरू गर्दै आउनुभएको छ होइन।
त्यसै कारणले गर्दा आज
धेरैलाई विश्वले पनि चिनिरहेको छ होइन। सही जनप्रतिनिधि र लिडर हामीले चुन्न सके हामी जनताले समृद्धि हुन अथवा विकास हुन धेरै समय नलाग्ने भन्ने खालको त प्रमाण हुँदैछ होइन, प्रुफ हुँदैछ होइन, होइन एमके सर?
परिणाम यही हेर्नुहोस् न, यदि हामीले असल व्यक्ति र पक्का जनताको घरमा गएर जनता सँगसँगै यसरी धुस्रो फुस्रो भएर यदि नचुनेको भए आज यो परिणाम हामीले देख्नु पाउने थिएनौँ।
हजुर, पाउने थिएन हो।
यो ढुङ्गा जुन यस्तो विशाल विशाल ढुङ्गाहरूले खोपेको जुन यहाँनिर परिणाम देख्दैछौँ, त्यो यो परिणाम भनेको। त्यस कारणले हामीले चुन्दाखेरि राम्रो व्यक्ति चुन्नुपर्छ। नराम्रो व्यक्तिलाई म भनिरहेको छु, नराम्रो व्यक्तिलाई नचुन्नुहोस्। किन भन्दाखेरि एउटा हामीले जनप्रतिनिधि भनेको पक्कै पनि हाम्रो के अरे ओडामा विकास गर्छ, हामीले भनेको सुनिदिन्छ, हाम्रो दुःखमा पनि आएर उहाँहरूले चाहिँ बुझिदिन्छ, के हो कसो ल के हुँदैछ भनेर उहाँहरूले आएर के कसो के गर्नुपर्छ, कति हामीले गर्नु सक्छौँ, हाम्रो क्षमता कति छ त्यो अनुसार हामी सहयोग गर्नु सक्छौँ भन्ने खालको व्यक्तिहरू जब ल्याइन्छ नि, जनप्रतिनिधि ल्याइन्छ नि, तब चाहिँ यस्ता खालको परिणाम निस्किन्छ क्या। हेर्नुहुन्छ नि, अहिले देखिरहनु भएको छ त, यो त परिणाम निस्केको नि खासमा त है।
अहिले तपाईँको परिणाम हो, एउटा नमुना बनेको छ यहाँ ढुङ्गे पार्क होइन।
के अरे यो एउटा मैले अघि नै भनिहालेँ, धरानमा एउटा यो नमुना नै छ क्या। यो ढुङ्गै ढुङ्गाले आकृति कला खोपेर निकालेको ढुङ्गामा एउटा विभूषित व्यक्तिहरूको यहाँनिर खोपेर राखेको छ। यो भनेको एउटा ऐतिहासिक एउटा नमुना हो। त्यसकारण हामीले जहिले पनि राम्रो व्यक्ति चुन्ने गरौँ र हामी अब चुन्नुपर्छ। आउने दिनहरूमा पनि त्यसरी नै हामी अघि बढ्नेछौँ, अरूलाई पनि यो आह्वान गर्नेछौँ, तपाईँहरूले पनि राम्रो व्यक्ति चुन्नुहोस्। म यही भन्न चाहन्छु। म बाङदेन एमकेदेखि हस्त धन्यवाद।
हस् हस्, Thank you so much हजुरको विचार राखिदिनु भएकोमा। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो अत्यन्तै बौद्धिक हुनुहुन्छ, समाजसेवी मिलनसार हुनुहुन्छ एमके सर हुनुहुन्थ्यो भने यहाँनिर काम धमाधम भइरहेको छ। वडा अध्यक्ष ज्यूले नै खुद आफैले मिस्त्रीको काम गरेर यसरी यहाँनिर काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। मैले तपाईँहरूलाई यहाँनिर देखाएँ र बाँकी कुराहरू पनि यहाँनिर मैले तपाईँहरूलाई यहाँको संरचनाहरू पनि यहाँनिर देखाएको छु। ल हेर्नुहोस्, यसरी काम यहाँनिर धमाधम भइरहेको छ।